सरकारी प्रतिनिधिहरू आउँदाखेरि ताली बजाएर स्वागत गर्नुभएको छ। पक्कै पनि उहाँहरू उत्साहित हुन सक्नुहुन्छ। कुनै अब चाहिँ केही विशेष निकास निस्केला कि समस्याको समाधान होला कि भन्ने कुनै पनि हुनसक्छ। उहाँहरूको उत्साह हामी देख्न सक्छौँ।
के अरे यहाँ स्थानीय हामी पारी
पहिला कता लिचेट कि पहिला लिचेट, पहिला लिचेट हेर, त्यसपछि यस्तो।
अब यो चाहिँ ठिकै छ, यसमा केही यो उता
उतापट्टिको यता ल्याएकै छैन, किनै प्रयोग गरेन।
तानेकै पानीमा मेसिन पनि लिचेट पानी हो,
पानी यो त पानी हो, लिचेट होइन। उतापट्टि छ लिचेट।
ल्याउनु पर्ने
होइन।
हामी लाइभ हेरिरहेको थियो कि अस्ति।
साथीहरू अलिक पछाडि पछाडि बस्दिनँ, हामीलाई थाहा छ, अलिक पछाडि पछाडि है।
सर अलिक पछाडि आउनु न हजुर। हजुर त्यो पछाडि।
यो
यसबाट यहाँ पम्पले तानेर पल्लोमा हाल्ने, ऊ त्यो भरमा ट्याङ्की छ,
त्यो बत्ती लगिसकेको छ, त्यहाँबाट पम्पले तानेर चाहिँ यतापट्टि लाने पल्लो अहिले पोखरी, त्यो पोखरीबाट यही फ्लोरमा उकाल्ने, यही फ्लोरमा हाल्ने।
अनि त्यसबाट यो माथि उकाल्ने।
त्यसपछि त्यो फोहोरले त सोच्छ कुहिन्छ। मोटर पनि छैन, काम गरे पनि छैन, अहिले केही पनि छैन।
मोटर एकचोटि ल्याएको थियो, अहिले त छैन, लगिसक्यो। एकचोटि चाहिँ प्रयोग गरेको थियो, बत्ती किन हुन्न,
होइन, बत्ती त पुर्या छ, कामै नभएर मात्रै हो। सबै चिज पुग्या छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो, त्यो 6 महिना पनि रहेन।
बत्ती ल्याएर सबै गरेको थियो नि,
त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही पनि सुरु गरे, सुरुमा त गरेको थियो, त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो।
केही भएन। एकचोटि चाहिँ गरेको थियो।
अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन, कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषय हो। यो लिचेट खोलामा सिधै गएको छ। अब यो लिचेट खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ, तल बेलबोटगढी र माथिसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुम्बिसी, यो भूभाग यो धुम्बिसी नै हो, यो बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट पल्लोबाट घुमेर आएर यसरी निक्लिएर यसरी जान्छ खोलो, यो घुमेको। यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुण्डुली भन्ने ठाउँ हो, यो डाँडा भर्खरै डाँडा भयो, यता चाहिँ ककनी भयो। यो चाहिँ अब यहाँदेखि यता यो धुम्बिसी भयो। अब यो बस्तीहरू हुन्, यिनीहरू सबै घर यता देखिया त्यता देखिया, यही खौलोमा मात्रै हो, अरू जम्मै एरिया बस्ती छ। अब यो घाम चर्केको बेलामा त हजुर यो एरिया बस्नै सक्दैन। झिँगा अब यो अहिले त 3-4 दिन पानी पर्यो, यो 3-4 दिन पानीले गर्दाखेरि अलिकति अब यो साथीको चाहिँ हिउँ पाया भाँचेर खोलामा
हावा चल्यो भने बस्न सक्दैन।
अब यसो गरौँ, अब यहाँबाट
ट्याङ्की हो।
उहाँलाई हामी यहाँ देखाउनै ल्यायो, अनि किन आत्तिने?
उहाँले हामीसँग टाइम दिइरहनु भएको छ।
यो आकाश नदेखिने गरी चाहिँ यहाँ उठ्छ।
ल
तामाङ हो, तामाङ गाउँमा
सब
यतापट्टि, अब यतापट्टि ल्याउनुहोस् उहाँलाई माथि। त्यहाँ अब गर्छु त्यहाँ।
यहीँबाट
हामी यहाँको जनप्रतिनिधि, यही वडाको वडा।
यो पाइप पनि मन लगाएर राखिदिने, यो ग्यासको पाइप पनि ग्यासको पाइप के अरे हो नि त, तलदेखि।
यहाँ यस्तो छ।
पाइपहरू चाहिँ मन लाग्ने गाड्ने हो क्या पछाडि।
यो पत्रकार महोदय, यो स्पष्ट देखिने गरी फोटो खिचेर क्यास आउट गरिदिनु।
त्यहाँ मैले कति खर्च माथि बाटो सबै छैन, अन्धोबाट ल्याउँदैन। अब त्यो सबै अन्धाएर माटो ल्याएको खर्च जोडिन्छ अनि अरबौँ रुपियाँ चाहिँ त्यहाँ सुनिन्छ। त्यसै कारणले खर्च बताउनु। अब खर्च त मतलब भएन, कति लाग्यो भने जति भयो भने यसको व्यवस्थापन। अब यो व्यवस्थापन चाहिँ यति लापरवाही, यति अस्तव्यस्त छ।
यो चाहिँ अस्तिको आन्दोलनले यो चाहिँ अवरुद्ध भएपछि बल्ल चाहिँ यो अलिअलि कुरपात।
मेन लापरवाही चाहिँ यो कबाडी टिप्नेले हो। मेन यहाँ कबाडी टिप्ने भइसकेपछि यहाँ क्यापिङ गर्नै पाउँदैन।
अनि आन्दोलन घोषणा भएपछि त्यहाँ यता मतलब यता छोडिदिने हो, अनि जब विरोध हुन्छ त्यसपछि
मेन हल्का कबाडी क्यापिङ गर्ने कुरो भएन होइन, त्यो जे छ।
माटो निकालेको गरिसकेपछि ढुङ्गाहरू बेच्ने, यता उता गर्ने, सबै गर्ने, यही यही फेरि हो। होइन कि अब यो क्यापिङ गर्ने सवालको कुराहरू भन्ने हो भने तपाईँको माटो मात्रै क्यापिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यो गरी।
यही हो असली क्यापिङ, असली क्यापिङ चाहिँ यही नछोपेको हेर्नुहोस् न।
गाडी खनाउँछ,
यो नछोपेको होइन, छानेर चाहिँ।
पहिलाकोमै हो सर, यो त कति
महिनाको कति के छ भनेर हिसाब गर्ने होइन।
कार्यक्रम सञ्चालक होइन। आजको यो फोहोर मैलाको आन्दोलनपछिका कार्यक्रमका प्रमुख अतिथि एवं उज्यालो नेपालका नायक तत्कालीन अहिलेका।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ उद्योगी पनि सहित ऊर्जा मन्त्री कुलमान घिसिङ यो बन्चरे डाँडामा अनुगमनका लागि आउनुभएको छ। यो बन्चरे डाँडा चाहिँ क्षेत्र हो जहाँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न 18वटा स्थानीय तहका फोहोर सङ्कलन गर्ने यो स्थान थियो भने पछिल्लो केही समयदेखि यहाँका स्थानीयहरूले आफूहरूले बन्चरे डाँडामा फोहोर नदिने बताए।
होला, मर्यादित भएर बसिदिनु होला। हाम्रो यो कार्यक्रम यो ठुलो विशेष आजको लागि हाम्रो लागि चाहिँ यो ठुलो कार्यक्रम भइरहेको छ र सबैजना मर्यादित भएर बसिदिनु होला। हामीले यो कार्यक्रम गर्नुको अर्थ हाम्रो माननीयज्यू यहाँ बन्चरे डाँडामा आउनुको अर्थ लगभग हामी सबैले बुझिसकेका छौँ र आजभन्दा अगाडिको 20-25 वर्षदेखिको त्यसैले हामी साँच्चै नै पीडित छौँ, हामी साँच्चै नै मरिरहेका छौँ। 20-25 वर्षदेखि हामीलाई 20-25 वर्षदेखि विकासको नाममा हाम्रा बाउबाजेले काठमाडौँको यति नजिक ठाउँमा हामीलाई मर्न बाध्य बनाउनु भयो। अब हामी मर्न चाहँदैनौँ। सहमतिको नाममा सहमति, सम्झौताको नाममा सम्झौता जुन हुने प्रवृत्ति छ त्यसलाई हामी अन्त्य गर्न चाहेका छौँ। त्यसैले यहाँ कोही पनि न कसैको कुनै स्वार्थ छ न कसैको कुनै केही छ, यहाँ केही पनि छैन। एउटै स्वार्थ मात्र के छ भने स्वच्छ भएर बाँच्न पाऊँ भन्ने मात्र हाम्रो स्वार्थ छ। त्यसैले हामीले केही लगभग एक महिना वर्षदेखिको यहाँको पीडाको विषयमा हामीले उहाँलाई अवगत गराएका थियौँ र हामीले 10 गतेबाट हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन पनि सुरु हुन्छ भनेर हामीले उहाँलाई भनेका थियौँ। विगतमा भएका सम्झौताहरू पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई हामीले 18 बुँदे सम्झौता गरिन्जेलसम्म पनि हामीले यो देश काठमाडौँ सफा गर्नुपर्छ भनेर हामीले जति त्याग गरेका थियौँ। नागरिक सरकार छ, नागरिक सरकार छ। आजभन्दा अगाडिका आन्दोलनहरूमा हामी जब आन्दोलनमा गयौँ, शान्तिपूर्ण गऱ्यौँ, त्यति बेला तत्कालीन सरकार विशेष गरी महानगरका प्रमुखहरूले के गर्ने गर्थे भने यहाँको समस्या समाधान गर्नुको सट्टा प्रहरी लगाउने, दमन गर्ने, मान्छे यहाँका स्थानीयलाई मार्न खोज्ने लगायतका पीडाहरू दिने गरेको थियो भने आजको नागरिक सरकारप्रति हामी चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
चिन्ने हुनुहुन्छ वातावरण प्रमुखज्यू, उहाँको नेचर कस्तो छ, हामीप्रतिको हेराइ कस्तो छ, यो कुराले गर्दा हामीलाई चाहिँदैन। तपाईँले गर्नुहोस्, स्थानीय स्वायत्त शासन कानुन अनुसार आफ्नो स्थानीय तहको फोहोर त आफै म्यानेज गर्ने हो नि, हामीलाई किन भारी बोक्नुहुन्छ? यति अरब खर्च गरी किन भन्नु? तपाईँ आफै राख्नुहोस्, तपाईँ आफ्नै ठाउँमा बनाउनुहोस्, हामीलाई चाहिँदैन के तपाईँको पैसा। पटक पटक जनतालाई बदनामी गर्ने काम गर्नुभन्दा तपाईँहरूको आफ्नो स्थानीय तहको फोहोर आफै राख्नुहोस्, हामीहरूलाई चाहिँदैन। यदि चाहिन्छ भने हाम्रा कुरा के हो पहिला सुनेर पुरा गरेर अनि ल्याउनुहोस्, सम्झौता गर्नुहोस्। पालिकासम्म गर्नु पर्दैन सम्झौता, कम छ थोरै छ भनेर हेप्ने त शैली भएन नि। पैसा छ, स्थानीय प्रहरीहरू यहाँको सुरक्षा निकायहरूको के हो कुरा? यहाँको वन क्षेत्र त्यत्रो काट्दा त्यो खै खै सरकारी मिसिन लाएर प्रयोग गरेर हानेको छ, हेर्न पर्दैन उहाँहरूको। त्यही जिल्ला वनले त्यही जिल्ला प्रशासनलाई चिठी काट्छ, त्यो रोक भन्दा त्यो मतलब छैन। हामी यहाँको प्रभावित भएर रक्सी साध्यै छैन, घरमा ढुङ्गा हाल भन्ने छ जनताले, के गरिस् भन्छ।
हामीले चाहिँ आजबाट है, किनभने अब हामी सबैजनाले चाहिँ हामी सधैँको लागि मुक्ति पाउनको लागि आन्दोलन सुरु गरेका थियौँ। आजबाट 15 दिनको लागि हाम्रो यो शान्तिपूर्ण आन्दोलन चाहिँ रोकिएको, स्थगित भएको र त्यसभन्दा पछाडि यो जुन उहाँ मन्त्रीज्यूले भन्नुभएको बाहेक भन्ने विश्वास गर्दै उहाँहरू सम्पूर्णलाई हामी सम्मान गर्न चाहन्छौँ।
हेलो, अलिकति सुन्नु न।
कार्यक्रममा उपस्थित धनुबेसी नगरपालिकाका प्रमुखज्यू, गाउँपालिकाका ककनी गाउँपालिकाका अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, तिनै जिल्लाका सिडिओ साहबहरू र उपस्थित सबै जनसमुदायहरू, पत्रकार साथीहरू र सुरक्षा निकायका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म यहाँ बन्चरे डाँडाको यो ल्यान्डफिल साइटको निरीक्षण, यो कुरुले भन्ने ठाउँमा निरीक्षणको लागि पहिलोचोटि आएको। म पहिला आएको पनि थिएन, म पहिलोचोटि आएको हुँ। यहाँले बोलाउनु भएको अलि अगाडि नै थियो, तर मेरो कार्यव्यस्तताको कारणले र यो धेरै छोटो समयमा हामीले त्यो टाइम म्यानेज गर्न सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी पनि छु। र अस्तिबाट यहाँहरूले जुन किसिमको यहाँ विरोध सुरु गर्नुभएको छ, तत्कालै हामीले सहरी विकास मन्त्रालयमा मिटिङ राख्नुहोस् भनेर मैले सचिवज्यूहरू र सम्बन्धित निकायका साथीहरू, सिडिओ साहब लगायतसँग भनेको थिएँ। उहाँहरूले मिटिङ पनि राख्नुभएको थियो र यो विषयलाई चाहिँ फिल्डमै गएर फिल्डको पनि अवस्था हेरेर छलफल गरेर अगाडि बढ्दा हुन्छ भन्ने सबैको मलाई सुझाव पनि आएको थियो। साथीहरूले पनि त्यही कुरा गर्नुभएको थियो। आज म फिल्ड भिजिट गर्न आएको छु। बिहानै हामीले 7 बजे नै काठमाडौँबाट हिँडेर फिल्ड भिजिट पनि गरेको छु र मलाई एकदमै के लाग्छ भने म करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा कन्स्ट्रक्सन फिल्डमा हरेक ठाउँमा नेपालको प्राय जिल्लामा प्राय ठाउँमा पुगेको छु र फिल्डको अनुभव भनेको छुट्टै हुन्छ। फिल्डमा पुगेपछि धेरै कुराको समाधान गर्न सजिलो हुन्छ भन्ने मलाई पनि लाग्छ। जनताको सेन्टिमेन्ट बुझ्न सकिन्छ, जनताले खोजेका विषयहरू बुझ्न सकिन्छ, यहाँ के वास्तविकता के हो भन्ने कुरा मैले काठमाडौँमा बसेर सुन्ने भन्दा पनि फिल्डमा आएर हेर्दाखेरि धेरै फरक मलाई अनुभूति भएको छ। त्यो भएको हुनाले यो आज म यो फिल्डमा भिजिट गर्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छलफल, तपाईँहरूको माग पनि सुन्न पाएँ, त्यो सँगसँगै मैले वास्तविकता पनि हेर्न पाएँ। त्यो मेरो लागि ठुलो चाहिँ अनुभव भएको छ। यो अनुभवले आगामी दिनमा यो समस्याहरूलाई समाधान गर्नलाई धेरै सहयोग पुग्ने मलाई लाग्छ। मैले आज तपाईँहरूलाई यहाँ आएर ठुल्ठुला आश्वासन दिन आएको पनि होइन। आश्वासन दिएर केही पनि हुँदैन। तपाईँलाई मैले यो गर्छु यो गर्छु भन्ने भोलि गएर फर्केर केही पनि नगर्ने, त्यो मेरो चाहिँ त्यो किसिमको बानी पनि होइन। म कहिले त्यसो गर्दा पनि गर्दैन। हुने कुरा गर्ने, नहुने कुरालाई छलफल गरेर अगाडि बढ्ने, के के सम्भव छ त्यो गर्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले म तपाईँलाई आश्वासन दिन्न, तर म कार्यान्वयन पक्षमा बोलेको कुरा कार्यान्वयन गर्छु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। त्यो भएको हुनाले यो दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आयो। सिडिओ साहबले पनि अलिकति प्रश्न पार्न खोज्नुभयो। यो विषयहरूमा हामी छलफलमै छौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू आइ नै सकेको छ। अब यो विषय धेरै कुराहरू धेरै पहिलेदेखिको जुन आक्रोश छ त्यसलाई पोखिएको छ, पोख्न सबैले खोज्छन्, त्यसलाई पोख्न दिनुपर्छ। समय भएकोमा दिनभरि म सुन्छु, तपाईँहरूको सबैको कुरा सुन्छु, सुन्नुपर्छ। एउटा आक्रोशलाई पोख्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ। त्यो चाहिँ धैर्यता हामीसँग छ। आज मलाई के हो भने समयको साह्रै नै चाप भएको हुनाले मात्रै तपाईँहरूसँग अलि छिटो गरौँ भनेको हो। र जति सुन्न सके, जति तपाईँहरूको कुरा चाहिँ बुझ्न सके, मलाई धेरै नै चाहिँ अनुभव अनुभूति भएको छ। अब मैले दुईटा कुरा यहाँ धेरै कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना के हो, दीर्घकालमा हामी के गर्छौँ भन्ने कुरा नै एकदमै गम्भीर विषय हो। यो बन्चरेडाडा यो कुरुलेको ल्यान्डफिल साइटको मात्रै समस्या हो, यो देशभरिको समस्या हो। यो समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकायसँग सहकार्यमा, स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएछ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त, कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन होइन, उहाँहरूबाटै आओस्। यो लिचड तलसम्म ठिक छ, ठिक छ। अब जहाँ जहाँ समस्या छ, समस्या भएको ठाउँबाट एकैछिन पर्खिनुहोस्, बोल्न त दिनुहोस् होइन, एकछिन। अब यसलाई मोनिटरिङको लागि गाउँपालिका, नगरपालिका, सहरी विकास मन्त्रालय र नगरपालिका, 18वटा नगरपालिकाको तर्फबाट काठमाडौँ नगरपालिकाको एक एकजना प्रतिनिधिले हरेक दिन हुन्छ कि हरेक एक हप्तामा हुन्छ कि त्यो मोनिटरिङ गर्नको लागि एउटा मेकानिजम एक एकजना बनाऊ, यहाँ आएर उहाँले रिपोर्टिङ गरौँ। त्यो रिपोर्टिङ मोनिटरिङ भएपछि त्यो अनुसारको काम भएको छ कि छैन त्यो मोनिटरिङ हुन्छ, एउटा काम त्यो गरौँ भन्ने मलाई लाग्यो। सबभन्दा चाहिँ यो यसको व्यवस्थापनको लागि यहाँको कन्ट्र्याक्टरले काम गर्दा जथाभावी गर्यो भन्ने आयो र यो एउटा पार्ट भयो। अर्को कुरा यो फोहोरको सेग्रिगेसन भन्ने छ। फोहोरको सेग्रिगेसन गर्नलाई यहीँ ल्याएर सेग्रिगेसन गर्यो भन्ने कुरा जुन छ त्यसले गर्दाखेरि कबाडीहरू पनि यहीँ आउने, त्यहाँ काम गर्न पनि नदिने, ती चाहिँ सबै कुरा चाहिँ बोराका बोरा निकाल्ने, त्यसले पनि समस्या ल्याएको भन्ने कुरा आएको छ। त्यो सेग्रिगेसन यहाँ होइन, अन्तै गरेर आउनुपर्छ भन्ने यहाँहरूको जुन माग छ, त्यसमा महानगरसँग पनि मैले पनि कुरा गरेँ र त्यसमा चाहिँ सर्टेन ठाउँ उहाँले लोकेट गर्नुभएको रहेछ, लोकेट गर्नुभएको छ भन्ने मलाई भन्नुभएको छ। त्यो ठाउँहरू चाहिँ सरकारले दिनु पर्यो भन्ने उहाँहरूको चाहिँ माग छ। अब त्यो कुन कुन ठाउँ हो उहाँहरूले ल्याउनुहुन्छ, क्याबिनेटमा लगेर भए पनि त्यो हामी स्वीकृत गरेर त्यहीँ चाहिँ सेग्रिगेसन होस् भन्ने हाम्रो पनि धारणा हो। तीबाट सेग्रिगेसन भएर आयो भने करिब करिब 80-90% चाहिँ समाधान ती हुन्छ भन्ने मलाई पनि फिडब्याक आएको छ। त्यो सेग्रिगेसन पनि गर्ने काम हामी तत्काल गर्नुपर्छ र त्यसको लागि निर्णय कहाँ कहाँ पोलिसी लेभलको के के निर्णय गर्नु पनि हामी गरिदिन्छौँ, त्यो चाहिँ हामी गरिदिन्छौँ। यो पार्ट एउटा भयो। र यहाँ आइसकेपछि के गर्नुपर्ने, फोहोर चाहिँ निचट व्यवस्थापनको विषयहरू, त्यसलाई रिसाइक्लिङ गर्नुपर्ने विषयहरू, सबै विषयहरू अन्डरस्ट्यान्डिङमा भएको कुरालाई लागू गर्नलाई एउटा कमिटी चाहिँ, एउटा कमिटी नभनौँ, कमिटी नै समिति एउटा चाहिँ गरौँ। अब यसमा मुख्य गरेर महानगरपालिका छ। महानगरपालिकाको 18वटा महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरपालिका रहन्छ र यो सहरी विकास मन्त्रालयको तर्फबाट अब सचिवज्यूले कोअर्डिनेसन गर्नुहुन्छ र धुनीबेसी नगरपालिका र चाहिँ कर्तनी गाउँपालिका अरू पनि छ भने उहाँहरूको चाहिँ एउटा कोअर्डिनेसन कमिटी बसौँ। भोलिबाट उहाँहरूले मिटिङ बसेर यसको कुन कुन बुँदा कसरी कसरी लागू भयो कि भएन त्यो विषयमा छलफल गर्नुहुन्छ। भोलिबाट, आजैबाट बस्नुहुन्छ, भोलिबाट बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र अझै पनि केही सहमति गर्नुपर्ने छ भने उहाँहरू बसेर ल यो सहमति गर्नुपर्छ भनेर केही बुँदाहरू आउँछ भने पनि छलफल होस्। त्यो छलफलको आधारमा सरकारले र महानगरपालिकाले त्यो अगाडि बढाउँछ। मैले यो दुईटा समितिको कुरा गरेँ। र अर्को कुरा चाहिँ यो मेयर्स फोरम भन्ने काठमाडौँको 18 गाउँपालिकाको के अरे नगरपालिकाको छ, त्यो उहाँहरूलाई एउटा मिटिङ राख्न म आग्रह गर्छु र हामी पनि त्यहाँ संलग्न हुन्छौँ। मेयर्स फोरम सबै बसेर त्यसलाई दीर्घकालीन कसरी गर्ने, तत्कालको लागि के के गर्न सकिन्छ भन्ने विषयमा म आफै पनि इनिसिएटिभ लिएर मेयर्स फोरमको तत्कालै मिटिङ राख्ने एउटा हामी व्यवस्थापन गर्छौँ। होइन, मेयर्सको फोरम भनेपछि काठमाडौँभरिको आउँछ, सबै आउँछ, सबै व्यक्तिहरू बसेर हामी त्यो छलफल त्यो सरकारले गर्ने भएपछि व्यक्तिको कुरा भन्दा पनि सरकारले गर्ने हो। सरकार भनेको स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो र केन्द्र सरकार पनि हो। त्यो मेयर्स फोरमले हामी केही समयभित्रै त्यो एउटा मिटिङ राख्न म गर्छु। त्यहाँबाट केही निर्णय गर्नुपर्ने छ भने पनि हामी त्यहाँबाट पनि निर्णय गर्छौँ। भन्नु मतलब यसलाई हामीले सर्ट टर्ममा गर्नुपर्ने।
सासेगलीज्यू लगायत मन्त्रालय र विभिन्न सरकारी निकायबाट पाल्नुहुने आदरणीय राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षा निकायका विभिन्न ओहदाका मित्रहरू, पत्रकार र विशेष गरी आजका प्रमुख व्यक्तित्व जो लामो समयदेखि एउटा नरकीय जीवन बिताउन एउटा केन्द्र राजधानीको फोहोर थाप्लोमा राखेर बाँच्न विवश हुनुभएका आदरणीय नगरवासी, धुनीबेसी गाउँपालिका र नगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै समय हामीले लिइसकेका छौँ। माननीय मन्त्रीज्यूले सम्बोधन गर्नको लागि यो ठाउँमा फिल्डमै आएर जनताको माग, जनताकै ठाउँमा गएर त्यहाँको वास्तविक समस्या हेरेर मात्रै म बोल्छु भनेर एउटा आँटका साथ साँच्चै जनताको प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। हामी जनताका प्रतिनिधिहरू जनताको बिचमा जान डराइरहेको अवस्थामा, हामीले जनताका प्रतिनिधिहरूलाई जनताले खोजिरहेको अवस्थामा नआउँदा पनि आज माननीय मन्त्रीज्यूले यो सम्मान दिनुभएको छ यहाँको नागरिकहरूलाई। म सर्वप्रथम त उहाँप्रति आभारी छु र।
आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू मैले भन्नु छैन, म उहाँसँग बसेर मन्त्रालयमा पनि कुरा गरौँला। हामीले मासमा सबैजनाले यहाँ धेरै साथीहरूले आफ्ना कुराहरू राख्न इच्छुक हुनुहुन्छ, खोजिरहनु भएको छ, म हेरिरहेको छु। तर कुरो हाम्रो एउटै छ, जसले राखे पनि, मैले राखे पनि, यहाँले राखे पनि, फोहोर हामीले टेकेर आयौँ, त्यहाँको गन्ध हामीले सुँघेर आयौँ। हामी कहिलेकाहीँ आउँछौँ, तर हामी रेगुलर सधैँभरि यहाँ बस्ने। आज 4-5 दिनदेखि पानी परिरहेर को अवस्थाको यो गन्ध यतिको छ भने अब यहाँ घामले यो अलिकति सुकेपछि काठमाडौँमा पनि एक हप्ता फोहोर नउठ्दाको गन्धले असर कति गर्छ भन्ने कुराहरू हामी काठमाडौँवासी सबैलाई थाहा छ। त्यस कारणले अब यो घाम लागेर हावा चलेपछि यहाँको अवस्था कस्तो होला, यी नागरिक कसरी बाँच्लान् भन्ने कुराहरू हामीले प्रत्यक्ष महसुस गरी सबै यहाँ आउने उपस्थित महानुभावहरूले गरिसक्नु भएको छ। त्यस कारणले म धेरै कुरा गर्न चाहन्न, मात्र यहाँको दाजुभाइहरूको माग र एउटा स्थानीय सरकारको प्रतिनिधिको हिसाबले मेरो माग, मेरो स्थानीय सरकारको माग भनेको फोहोर र मान्छे एक ठाउँ बस्न सक्दैन। हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, फोहोर हामी भोलिबाटै सुरु गरौँ। त्यो कमिटमेन्ट महानगरपालिकाको प्रशासकजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, सिडिओ साहेबहरू हुनुहुन्छ, सुरु गरौँ। होइन भने कति दिन लाग्छ? यो स्थानीय सरकार सञ्चालन ऐनको पनि कुरा उठेको छ। हामी एक महिना पनि आफ्नो पालिकाको फोहोर व्यवस्था आफ्नो पालिकामा गर्न सक्दैनौँ भने हामी किन प्रतिनिधि बनिरहनु पर्यो र किन सरकारको प्रतिनिधित्व गर्नु पर्यो र? तपाईँहरू एक महिनामा कम्तीमा पनि धेरै कुराहरू गर्न सकिन्छ। तपाईँहरूको फोहोर आफ्नो ठाउँमा व्यवस्थापन गर्नुहोस् अस्थायी रूपमा। त्यसपछि त्यो एक महिनाको बिचमा यसको प्रगतिलाई हेरेर, यसका कामहरू हेरेर त्यसपछि फोहोर ल्याउने कुरोमा हामी स्वीकार छौँ। यदि होइन भने यो फोहोरले आज हामी आउने, मन्त्रीज्यू आउने, यहाँ वार्ता गर्ने, त्यसपछि सम्झौताका लागि हामीलाई बोलाउने, अनि हामी बोलीका बोका चाहिँ स्थानीय जनप्रतिनिधि बन्नुपर्ने, जनताको बिचमा सबै हुन्छ भन्ने सम्झौता नहुने, गरेका सम्झौता कार्यान्वयन नहुने काम आजसम्म भएको छ। अब आजबाट त्यो कुराको अन्त्य हुनेछ कि सम्झौतै हुँदैन? यदि सम्झौता हुन्छ भने पक्कै कार्यान्वयन हुन्छ, त्यो कुरामा हामी विश्वस्त छौँ र यहाँ उपस्थित छौँ। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु, आजसम्म 74वटा चाहिँ बैठकका माइनटहरू मन्त्रीज्यूले कम्तीमा पनि महानगरपालिका र सहरी विकासमा भएका हिजो फोहोर मैला व्यवस्थापन केन्द्रमा भएका सम्झौताहरू छन्। ती 74वटामा चाहिँ कतिवटा चाहिँ सम्झौता भए, कति बुँदा भए र कति पुरा भए भन्ने कुराहरूको एउटा टिम बनाएर तत्कालै आजै भोलि नै एउटा यहाँले मात्रै यो सबै कुरो हेर्न पढ्न भ्याउनुहुन्न। एउटा मन्त्रालयको यति बेला निर्वाचनको लागि तोकिएको छ, विभिन्न विषयमा उहाँले हेर्नुपर्नेछ र मन्त्रीज्यूले यो सबै हेर्न भ्याउनुहुन्न। र हाम्रो समस्या भनेको हाम्रो व्यवस्थापकीय पक्ष एकदमै कमजोर छ, हुन्न नाइ भन्नुहुन्न, काम गरिएको अवस्था छैन। त्यस कारणले एउटा सानो फोर्स बनाएर, एउटा टिम बनाएर यहाँले पहिलो नम्बरमा ती सम्झौताहरूको बारेमा केही निचोड निकाल्नुपर्छ र त्यो हेर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा हिजो यहाँ गोली छर्रा चल्यो, घाइते भए बिरामी र हस्पिटलमा भर्ना भए, वारेन्ट जारी भयो, ती मान्छेहरूलाई प्रधानमन्त्रीज्यूले सिग्नेचर गरेर एक हप्ताभित्र यो प्रक्रिया।